नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इक्जाम्पल नम्बर 1 जसमा सोधिएको छ solve sin A minus tan A is equal to 0। Okay, so sin A minus tan A is equal to 0 हुन्छ भने लाइक कुन कुन A का भ्यालुजहरूको लागि यो करेक्ट हुन्छ, यो ट्रु हुन्छ, त्यो कुरा हामीलाई खोज्नुपर्ने यहाँ। सो हामी सबभन्दा पहिला लेखौँ, यहाँ हामी लेख्न सक्छौँ सल्युसन। इक्वेसन भएको कारणले हामीलाई सल्भ गर्नुपर्छ यो, र यस कारण हामी यसलाई LHS र RHS नलेखौँ, यो आइडेन्टिटी छैन, यसलाई प्रुभ गर्नुपर्ने छैन। सो हामी सिम्पली लेख्छौँ कि sin A minus tan A is equal to 0। अब हामी हेरौँ कि हामी tan A लाई फेरि sin A र cos A मा तोड्न सक्छौँ। सो हामी लेख्दै जाउँ अब जति पनि कुरा हामीलाई लाइक थटमा आउँछ। सो सबभन्दा पहिला यहाँ आउँछ sin A minus sin A divided by cos A is equal to 0, और हामी cos A लाई दुवैतिर मल्टिप्लाई गर्न सक्छौँ। So sin A minus, actually minus होइन, मल्टिप्लाई नै गरौँ, मल्टिप्लाइड बाई दुवैतिर भन्दाखेरि हामी यहाँ दुवैतिर मल्टिप्लाई गरेर एड गर्न सक्छौँ। So cos A minus sin A divided by cos A, जुन कि उतातिर हामीले फाल्दौँ। एउटा कुरा ध्यानमा राख्नुपर्ने हामीलाई कि डिभाइडेड बाई केही छ भने त्यसलाई फाल्न मिल्छ, तर मल्टिप्लाइडमा केही छ भने त्यसलाई फाल्न मिल्दैन, काट्न मिल्दैन। जस्तो कि हामी हेरौँ कि हामी यता यहाँ सेम स्टेपमा लाइक tan A लाई अर्को साइडमा दुवैतिर हामीले tan A add गरेर हामी यस्तो लेख्न सक्थ्यौँ होला। ओके, हामी यस्तो लेख्न सक्थ्यौँ कि यहाँ sin A divided by वा डिभाइडेड बाई नगरौँ, this is equal to sin A by cos A, हामी यस्तो पनि गर्न सक्थ्यौँ। यहाँ हामी हेरौँ कि दुवैतिर हामी sin A काटिदिन्थ्यौँ, त्यसपछि हाम्रो सल्युसन के आउँथ्यो, लाइक जे पनि हुन्छ हामी दुवैतिर फेरि अब cos A ले मल्टिप्लाई गरौँ। सो यहाँ आउँथ्यो cos A is equal to 1। अब cos A कुन भ्यालुको लागि 1 हुन्छ त्यो पत्ता लगाइसकेपछि हाम्रो यो सल्युसन भइहाल्थ्यो यहाँ। तर हामी अब हेरौँ कि हामीले यहाँ काटेनौँ भने हामीलाई के भइरहेछ त। अब यहाँ भइरहेछ कि यहाँ sin A common आइरहेछ, sin A common आएर फेरि cos A minus 1 is equal to 0 आयो। अब यहाँ हामी हेरौँ यसलाई कसरी सल्भ गर्न मिल्छ। सो जेनरल इक्वेसन जस्तै यसलाई हामी लेख्न सक्छौँ कि either sin A is equal to 0 or cos A minus 1 is equal to 0। दुवै केसमा हाम्रो यो जुन टर्म छ त्यो 0 हुन जान्छ। सो पहिलो केसमा हेरौँ कि sin A 0 कहाँ कहाँ हुन्छ। First of all sin A is equal to 0, 0 को ठाउँमा हामी यहाँ सिधा sin 0 लेखौँ। पहिलो क्वाड्रेन्टमा यहाँ यो करेक्ट हुन्छ। र हामी जति पनि इक्जाम्पल सल्भ गर्नेछौँ तपाईँ ध्यान राख्नुपर्ने कि हामी सबै इक्जाम्पलमा 0 देखि लिएर 360 सम्मको सल्युसन निकाल्नेछौँ। इक्जाममा हुनसक्छ कि 1 मार्कमा सोधियो भने मात्रै 0 देखि 90 सम्म सोधिन्छ होला, भने यदि ठुलो क्वेसन सोधिएको छ 4 मार्कमा सोधिएको छ भने 0 देखि 360 सम्म सोध्छ। त्यस कारणले हामी जेनरली सबै क्वेसनमा 0 देखि लिएर 360 सम्मको सल्युसन नै निकाल्छौँ। जस्तो कि अब हामी यहाँ हेरौँ कि अब sin A is equal to sin 0 भयो, यसको मिनिङ हुन्छ कि हामी दुवैतिर sin drop गर्न सक्छौँ र यहाँ हामी लेख्न सक्छौँ कि or A is equal to 0। यो हाम्रो पहिलो क्वाड्रेन्टको 0 डिग्री लेखौँ, पहिलो क्वाड्रेन्टको पहिलो सल्युसन। तर हामीलाई थाहा छ कि sin त फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट दुवैमा पोजिटिभ हुन्छ। यसको मिनिङ भयो कि हामी यहाँ लेखौँ अब for second quadrant, second क्वाड्रेन्टको लागि हामीलाई के गर्नुपर्छ, 180 माइनस थेटा जति पनि एङ्गल छ, तर यहाँ 0 छ, यसको मिनिङ भयो हाम्रो एङ्गल सिधा A is equal to 180 degree गरे भइहाल्छ। This is correct. Okay, त्यस्तै अब हामी अर्को साइड हेरौँ। अर्को साइडमा पनि हामी सेम प्रोसेस गर्न सक्छौँ। भने अर्को साइडमा भन्न सक्छौँ कि this is or लेखौँ or cos A is equal to 1 or cos A 1 कुन भ्यालुको लागि हुन्छ, 0 को लागि यो पनि। So cos A is equal to 0 or A is equal to 0 degree, फेरि त्यसरी गरेर A is equal to 0 degree आयो। सो हाम्रो दुईटा सल्युसन त सेम आएका छन्, तर cos अर्को कुन ठाउँमा 0 हुन्छ, यो यसका भ्यालुजहरू सेम हाम्रो फोर्थ क्वाड्रेन्टमा पनि हुन्छन्। र फोर्थ क्वाड्रेन्टको भ्यालु निकाल्नको लागि हामी के गर्छौँ, हामी यहाँ लेखौँ for fourth quadrant. So fourth क्वाड्रेन्टको लागि हामी के गर्छौँ, A is equal to 360 minus जुन थेटा छ त्यो थेटा गरिदिन्छौँ, जुन कि यहाँ सिम्पली 0 डिग्री छ, त्यस कारणले म यहाँ सिधा 360 डिग्री गरिदिएँ। अब हामी हेरौँ कि हाम्रा सल्युसन्सहरू के के आए। हाम्रो सल्युसन आयो therefore A is equal to 0 degree or 180 degree or 360 degree. यी तिनटै मध्ये कुनै पनि भ्यालु हामी राख्छौँ आफ्नो मेन इक्वेसनमा भने सेटिस्फाई हुन्छ। तर अब हामी नोट गरौँ कि हामीले यस्तो केही लागेको रहन्थ्यौँ, यहाँ त साइन छँदै छैन, त साइन छैन भने यहाँ पक्कै पनि बिचको हाम्रो भ्यालु आउँथेन, हाम्रो इक्वेसन प्रपरली सल्भ हुन्थेन। त्यस कारणले हामी कहिले पनि नकाटौँ, लाइक यस्तो काट्ने पनि लाइक हाम्रो अप्सन आउँछ, मौका आउँछ भने हामी नकाटौँ, दुवैलाई फेरि एक साइड लाएर हामी त्यहाँ कमन लिइदिउँ। यस्तोमा हाम्रो कुनै पनि एन्सर ड्रप हुँदैन। ओके, सो यो हाम्रो ह्याबिट नै बनाउनु पऱ्यो कि कहिले पनि नकाट्ने यस्तो ट्रिगोनोमेट्रिक इक्वेसन्सहरूमा। एक्चुअलीमा जुन एक्चुअल इक्वेसन हुन्छ त्यसमा पनि कहिले नकाट्ने, त्यो पनि एल्जेब्रिक इक्वेसनमा पनि कहिले काट्नु हुँदैन। हामी कमन लिएर अझै धेरै सोल्युसन्सहरू खोज्न सक्छौँ। सो यसरी हामीले एक्जाम्पल नम्बर 1 सल्भ गऱ्यौँ। यहाँ हामी केही कुरा सिक्यौँ कि हामी सेकेन्ड क्वाड्रेन्टमा कसरी निकाल्छौँ भ्यालुजहरू, यदि हामीलाई पहिलो क्वाड्रेन्ट थाहा छ भने, फोर्थ क्वाड्रेन्टमा कसरी निकाल्छौँ जब हामीलाई फेरि पहिलो क्वाड्रेन्टको भ्यालु थाहा छ भने, र टोटल आन्सर हामी कसरी लेख्छौँ, र कहिले पनि नकाट्ने भनेर पनि यहाँबाट सिक्यौँ हामीले। अब हामी यति नलेजको साथ अब एक्जाम्पल नम्बर 2 मा जाउँ।